जीवनमा हामीले देख्यौँ त्यो घटनाहरू घट्यो, तर अझै पनि घटनाहरू धेरै छ जसलाई प्रकाशको पुस्तक हामीले किन विश्वास गर्यौँ, विश्वास गरेर हाम्रो जीवन, हामी कहाँ जान्छौँ भने त्यो स्वर्ग राज्य चाहिँ प्रकाशको पुस्तक चाहिँ स्वर्ग कस्तो छ त्यहाँ अलिकति देखाइदिएको छ। जस्तो हामी यो भवन बनाउनुभन्दा पहिला यसको नक्सा बनाउँछौँ क्या, हाम्रो ढोका यहाँबाट रहेछ, यहाँनिर पुलपिट छ, यहाँबाट दिदीबहिनी जान्छ, यहाँबाट दाजुभाइहरू चढ्छ, होइन? यो चाहिँ के हुन्छ, त्यो नक्सा देखाइदिएको हुन्छ। तर त्यो नक्सा नबुझ्ने हामी जस्तो मान्छेले त बनिसकेपछि मात्रै थाहा हुन्छ। त्यस्तै परमेश्वरले चाहिँ प्रकाशको पुस्तकमा चाहिँ स्वर्ग कस्तो छ देखाइदिनु भएको छ, अनि को चाहिँ जान्छ स्वर्गमा त्यो कुरा पनि परमेश्वरले बताइदिनु भएको छ। अहिले मैले वचन यहाँहरूको सामने बाँडिरहेको छु, तर म मृत्युसम्म विश्वासयोग्य भइनँ भने, परमेश्वरसँग मेरो एकता छैन भने, परमेश्वरमा अडेसिया राखेको छ भने म जाँदैन, होइन? किन भन्दाखेरि यहाँ चाहिँ कस्तो के भन्दो रहेछ भन्दाखेरि परमेश्वरको वचनले चाहिँ प्रकाशको पुस्तकमा चाहिँ 7वटा मण्डली भन्छ। आउनुहोस् त्यसलाई हामी पढेर जान्छौँ। प्रकाशको पुस्तक 1 अध्याय, प्रकाशको पुस्तक 1 अध्याय 1 को 20 को अन्तिम पद पढिदिनुहोस्। प्रकाश 1 को 20 को अन्तिम पद।
र ती सातवटा चामदानहरू जसलाई तिमीले देख्यौ, सात मण्डलीहरू हुन्।
हजुर हजुर, होइन, यहाँ 7वटा मण्डलीको अवस्थालाई प्रभुको दास पत्मोस भन्ने टापुमा त्यतिखेर आत्मामा हुनुहुन्थ्यो, बहुत दुःख वृद्ध अवस्था हुनुहुन्थ्यो। तर त्यो अवस्थामा पनि प्रभुको दासले चाहिँ मण्डलीको जनहरूलाई याद गरिराख्नुहुन्थ्यो क्या। 7वटा मण्डलीलाई लेखेको पत्र चाहिँ हामीले पढेर गयौँ। अर्को छ, फेरि यसलाई अलिकति अगाडि बढौँ त, 5 अध्यायको मेन माथि पढिदिनुहोस् त, हेडमा छ, पढिदिनुहोस्।
अनि मैले त्यस सिंहासनमा बस्नु
होइन माथि
छाप मारिएको पुस्तक र थुमा।
7वटा मोहर छाप मारिएको त्यो पुस्तक भन्छ, 7वटा छाप मारिएको, होइन, यो मेरो हो भनेर छाप मारिएको छ, होइन। अब त्यो तपाईँले घरमा गएर यसलाई पढ्दै जानुहोस्, एउटा दुईवटा तिनवटा गरिकन पढ्दै जानुभयो भने तपाईँले 8सम्म त्यो पद पाउनुहुन्छ। 7वटा छाप छ। अब फेरि पढिदिनुहोस् त, यो 7 को 8 अध्यायको 6 पद पढिदिनुहोस्।
अनि सातवटा तुरहीहरू भएका ती सात स्वर्गदूतहरू तुरही फुक्नलाई तयार भए।
हजुर हजुर, यहाँ हामीले के भन्यौँ भने, पढ्यौँ भने 7वटा मण्डलीको विषयमा लेखिएको छ। अनि 7वटा प्रभुका छाप लगाएर 7 चोटि छाप लगाएको कुरा हेऱ्यौँ भने, अनि 7चोटि चाहिँ तुरै फुकेको हामी देख्दछौँ, होइन? तुरै चाहिँ फुकेको हामी प्रकाशको पुस्तकमा देख्छौँ भने अब 16 अध्यायमा आउनुहोस् त, 16 को 1 माथि माथि के लेख्छ भने परमेश्वरको सात क्रोध रूपी 7वटा कचौरा भन्छ क्या, त्यसलाई पढिदिनुहोस् 1 र 3।
अनि ती सात स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भन्ने गरेको एउटा ठुलो आवाज मैले सुने, जाओ र परमेश्वरका क्रोधका कचौराहरू पृथ्वीमाथि खन्याऊ।
हजुर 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 हजुर, यो तपाईँले अब लामो छ, घरमा गएर पढ्नु होला। मैले सबै पढ्दै गएँ भने यहाँ 3-4 बज्छ, होइन? 7वटा मण्डलीलाई 7 छाप, 7 तुरै, 7वटा कचौरा छ। यो सबै विपत्तिहरू छ। अब तपाईँ र म चाहिँ 7वटा मण्डली मध्ये कुन मण्डली अन्तर्गतमा पर्छ? एफिसी मण्डली, तिम्रो प्रेम पहिला त राम्रो थियो, तर तिम्रो विरुद्धमा मेरो एउटा कुरा चाहिँ पहिलो प्रेम छोडेका छौ। जुन ईश्वरीय जोशले तपाईँ र मैले सेवा गरिरहेको थियौँ, परिस्थिति आयो, घटनाहरू घट्यो भने हामी विश्वासका कर्ता सिद्ध पार्नलाई म प्रेमदेखि तपाईँ र म चुक्नु हुँदैन। प्रभुले तपाईँ र मलाई केही पनि गरेको छैन। प्रभुले भन्छ भर त र हामी तपाईँ मेरो नाम मैले राखेँ, तपाईँ आफ्नो नाम राख्नु होला। त्यो 7वटा मण्डली मध्येमा तपाईँ कुन मण्डली अन्तर्गतमा पर्नुहुन्छ? कहीँ झुट्टा शिक्षामा पर्नु भएको छ कि कहीँ दुःख छ? स्मर्णको मण्डलीलाई 10 दिन दुःख छ, तर ढाडस गर, तेरो निम्ति मुकुटहरू राखिएको छ परमेश्वरको वचनले। अनि त्यो जब तुरै फुकिन्छ नि, तुरै फुकिँदाखेरि तपाईँ र मलाई परेको सङ्कट हामीले हृदयका वेदना मान्छेलाई पोख्दैन, हामीले हाम्रा परमेश्वरलाई पोख्छौँ। जब त्यो स्वर्गदूतले त्यो हाम्रो प्रार्थना लगेर त्यहाँ धुपौरोले के अरे पवित्र पारिकन फेरि पृथ्वीमा खनिन्छ अनि विभिन्न प्रकारको समस्या परिस्थितिमा जानुपर्छ। यो कुराले चाहिँ के गर्छ भन्दाखेरि, यो कुराले चाहिँ मण्डली मार्फत, वचनको शिक्षा मार्फत, मण्डली एउटा आमा हो, एउटा छोरीलाई हामी बिहामा देख्छौँ नि त, बिहामा हामी प्रत्येक देख्छौँ छोरालाई पनि छोरीलाई पनि। अझ छोरीलाई त छोरा त पहिले आएर बस्छन्, छोरी के हुन्छ उसको बाबाआमाले, बाउले एकतिर आमाले एकतिर समातेर यहाँ लिएर आउँछ के मण्डपमा, यहाँनिर लिएर आउँछ। अनि उसले मनमा सोध्छ होला, मेरो काखमा यो छोरी जन्मियो, मेरो काखमा यो छोरा जन्मियो, मैले यसलाई शिक्षा दिएँ, यसलाई हुर्काएँ, योग्य बनाएँ, अब तिम्रो निम्ति विश्वासयोग्य आर भरोसा छ। यो छोरीले तिम्रो घरमा गयो भने परमेश्वरको डर र तिमीलाई आदर गर्छ। सहयोगी पत्नी मुगा मोती भन्दा पनि तिमी असल हो क्या। त्यसकारण त्यो छोरीलाई छोरालाई योग्य बनाउनु आमाको भूमिका कति ठुलो हुन्छ। मेरो बुहारीले पहिला भन्थ्यो बाहिर सानोमा चाहिँ नातिलाई घाममा राख्दाखेरि अलिक घाम चर्किँदै जाँदाखेरि के भन्थ्यो भने, बाबा भित्र राख्नुहोस् कालो हुन्छ, होइन, मेरो छोरा चाहिँ कालो हुन्छ, नसेकाइराख्नुहोस्। अर्थात् कति राम्रो छोराछोरीलाई आफ्नो आमा बाउले कति राम्रो बनाउन खोज्छ। त्यसकारण यो परमेश्वरको वचनले चाहिँ के त तपाईँ र मलाई चाहिँ राम्रो बनाउँछ। यो कुरा यहीँ राखेँ। अब छापको कुरा अलिकति हेरौँ। छाप चाहिँ एकदम छाप चाहिँ के छ भने एफिसी 1:13 अनुसार हामी पापमा जिरहेका थियौँ, पापको ज्याला मृत्यु थियो, होइन? मृत्युदेखि कसैले पनि मुक्ति प्राप्त गर्न सकेका थिएनन्। तर परमेश्वर प्रभु येशू ख्रीष्ट उद्धारकर्ता बनिकन यस पृथ्वीमा आउनुभयो। यूहन्ना 11 अध्यायको 43 पद पढ्नुहोस् त, यसलाई यहीँ राखेर यूहन्ना 11 अध्यायको
अनि यी कुराहरू भनेपछि
हजुर पढ्नुहोस् है, यूहन्नाको पुस्तक 11 अध्यायको 44 पद।
अनि ती मरेका मानिस पात्रोले हातपाउ बाँधिएकै अवस्थामा बाहिर निस्के।
हजुर हजुर हजुर
अनि उनको अनुहार एउटा रुमालले बेरिएको थियो।
हजुर
येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई छुटाइदेऊ र जान देऊ।
हजुर हजुर। यसरी नै यो यूहन्ना यो के अरे यो लाजरस चाहिँ बाँधिएको अवस्थामा, त्यस्तै धर्मकर्म रीतिरिवाजमा तपाईँ र म बाँधिएको अवस्थामा थियौँ, होइन? प्रभुले हामीलाई सबै व्यवस्थादेखि छुटकारा दिनुभयो, छोराछोरी बनाउनु भयो, तर बलिदानद्वारा पवित्र आत्माको छाप लगाइदिनु भएको छ। यो छाप हामीलाई विभिन्न प्रकारको परिस्थितिमा हामी प्रभुदेखि टाढो हुँदा पनि त्यो छापले तपाईँसँग परमेश्वरको छापले बोलिरहन्छ। त परमेश्वरको छोरा होस्, तँलाई रगतको दाम दिइकन किनिएको, त मेरो घरमा जा, आराधना चढा, धन्यवाद चढा, होइन? त्यो छाप चाहिँ छाप लाउनु भएको छ। त्यस्तै हाम्रो मण्डलीको छाप छ, अधिकारी व्यक्ति हुन्छ, जस्तो अध्यक्ष हुन्छ, त्यसले उहाँले सही गरेपछि मण्डलीको छाप लगाएपछि त्यो अधिकारी छाप भएन भने सरकारले मान्यता दिँदैन। त्यस्तै उद्योगको एउटा छाप हुन्छ, कार्यालयको एउटा छाप हुन्छ, स्कुलको एउटा छाप हुन्छ, मान्यता त्यो दिन्छ। त्यस्तै त्यो छाप चाहिँ कहीँ डुप्लिकेट पर्छ। जस्तो एउटा औद्योगिक क्षेत्रमा सन फिटिङ भन्ने एउटा उद्योग छ, त्यस्तै इन्डियामा सनराइज भन्ने एउटा के रहेछ, एउटा फलामको उत्पादन गर्ने ऊ छ, उसको छाप चाहिँ एउटै रहेछ क्या। अनि इन्डियाको मान्छेले मुद्दा हालिदियो क्या नेपालको औद्योगिक क्षेत्रको सन फिटिङलाई उद्योगमा एउटै छ, पानीको उत्पादन हुन्छ, लोगो होइन, मुद्दा परेको थियो। त्यसकारण तपाईँ र मलाई पापदेखि छुटकारा दिनुभएको छ। एफिसी 1:13 अनुसार पढ्नुहोस् त, एफिसी 1:13 पद।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
हजुर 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 हजुर
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
हजुर हजुर हजुर। परमेश्वरमा विश्वास गरेपछि पवित्र आत्माको छाप मारेपछि तिमी परमेश्वरको छोरी हो, तिमी परमेश्वरको छोरा हो, तिम्रो निम्ति मैले बलिदान गरेँ, मेरो हात हेर, होइन? थुमाले त के भन्थ्यो भन्दाखेरि जबसम्म मैले परमेश्वरलाई यो उहाँको हातमा औँला हाल्दिनँ नि तबसम्म विश्वास गर्दिनँ भन्थ्यो। तर प्रभुले के भन्नुहुन्छ? छोरा तिमीले चाहिँ देखेर विश्वास गर्यौ, तर नदेखेर विश्वास गर्ने धन्य हो। तपाईँ र म धन्य हो। त्यस कारण त परमेश्वरको वचनमा तपाईँ र मेरो विश्वास चाहिँ रायोको दाना जति भयो भने पुग्छ अरे क्या, होइन? त्यस कारण पवित्र आत्माको छाप लगाइदिएको छ, होइन? त्यो छापलाई चाहिँ जीवित पार्नुको निम्ति, उज्यालो अझै बनाउनुको निम्ति तपाईँलाई मलाई प्रेरित गर्ने सङ्गति राखिएको छ, जो सङ्गतिबाट परमेश्वरको।